हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्ने गर्दछौँ। घरको वास्तु बिना तोडफोड कसरी मिलाउने, किन नेपालको वास्तु छिमेकी मुलुक भारत र चीनको वास्तुसँग मिल्दैन, वास्तु भन्ने बित्तिकै निर्माणसँग जोडिएको हुन्छ, तसर्थ कसरी घर सुन्दर, आकर्षक, वास्तु मिलेको र भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई हामी कार्यक्रममा विशेष जोड दिने गर्दछौँ। यस्तै सुख, शान्ति र समृद्धि प्राप्त गर्नुमा वास्तुशास्त्रको के भूमिका रहन्छ, कसरी वास्तु मिलाउने, वास्तुको नाममा अतिरञ्जित भइरहेका हाम्रो हिमवत खण्ड भूमिमा लागू नै नहुने आयातित वास्तुका भ्रम र यथार्थलाई समेत यस कार्यक्रममा हामी चिरफार गर्ने गर्दछौँ। सधैँ झैँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत खण्ड वास्तुका अध्येता एवं सिभिल इन्जिनियर वास्तुगुरु लक्ष्मी प्रसाद सोती। सोती सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, जय गुरुदेव।
कार्यक्रमको सुरुवात मैले सधैँ झैँ स्तुतिबाट नै सुरुवात गर्न चाहेँ।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस्यात्मा हिमशैलजा गणपति सूर्यो विष्णुर्हर पञ्चाशैषु विभूषित पशुपति तेषां च पञ्चात्मकै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मभिसन्ददे यो जस्रं हि रसादिभिश्च भगवान् तस्मै नमः सम्भवे। जय पशुपतिनाथ। म आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै ब्रह्माण्डमा रहनुहुने र ब्रह्माण्डलाई चलाउनुहुने शक्तिलाई नमन गर्दछु। ओम श्री वेदपुरुषाय नमः।
सोती सर, अब जसरी पछिल्लो समय नेपालमा चाहिँ विदेशी संस्कृतिहरू चाहिँ भित्रिरहेको स्थिति छ, नेपालमै लागू नहुने विदेशबाट आयातित वास्तुविदहरू पनि, वास्तुशास्त्रीहरू पनि अहिले नेपालमा सर्वलाइरहेको स्थिति छ। अब हामीले चर्चा गर्ने गरेका छौँ, नेपालमा लागू हुने वास्तुशास्त्र भनेको हिमवत वास्तुशास्त्र मात्र नै हो र अहिले पछिल्लो समय अब नेपाल खुला सीमा भएको देश पनि भएका कारण सँगसँगै भारत, चीनबाट पनि नेपालीहरू सहजै रूपमा नेपाल आउन सक्ने स्थिति रहेको स्थिति छ खुला सिमानाका कारण, र यसले गर्दा पनि अब नेपालमा आयातित वास्तुहरूको पनि बिगबिगी भइरहेको स्थिति छ र विशेष गरी आखिर किन यस्तो भइरहेको होला यो?
मेरो विचारमा भन्ने हो भने यो हामीले आफ्नो भूमिलाई आफ्नो आमालाई नचिनेर यस्तो भएको हो। अब मेरी आमा झुत्री छन्, चाउरी परेकी छन् भन्दैमा मैले छिमेकीको सुकेली आमालाई मेरो आमा भन्नु चाहिँ गलत हो।
हजुर।
जस्तै मेरी आमा चाहिँ कुरूप छन् अथवा चाउरी परेकी बुढी छन् भन्दैमा मेरी आमालाई चाहिँ छ्या ती मेरी आमा होइनन्, मेरो ती छिमेकीको सुकेली आमा पो मेरो आमा हो भने जस्तै हामीले कुनै पनि कुराहरू गर्दा हाम्रो भूगोल, हाम्रो भूमि, हाम्रो संस्कृतिलाई चिनेर काम गर्नुपर्छ। जस्तै आयातित विदेशी तरिकाबाट आएको, विदेशबाट आएको कतिपय कुराहरू हाम्रो भूमिमा लागू नहुन सक्छ होइन। हाम्रो नेपाल आमा त्यसो त हरेक कुरामा चाहिँ नेपाल आमा कमी छैनन्। अब वेद व्यास लगायतका विभिन्न ऋषिमुनिहरू जन्माउने यही भूमि यही आमा हो। जस्तै सीता, भ्रिकुटी, गौतम बुद्ध जन्माउने मेरी आमा हो। त्यस कारणले गर्दा हाम्रै आमाले दिएको ज्ञान चाहिँ अभूतपूर्ण छ, एकदमै ठुलो छ। त्यस कारणले गर्दा हामीले चाहिँ हाम्रै संस्कृति, हाम्रै ज्ञान, हाम्रै वेदलाई चाहिँ पालना गर्नुपर्छ हाम्रो भूमिमा। आयातित संस्कार चाहिँ हाम्रो लागि हितकर हुँदैन। जसले पनि आफ्नै आमाले आफ्ना सन्तानहरूलाई हित हुने कुरा नै दिन्छन्। त्यसले गर्दा हाम्रै आफ्नै आमाले दिएको कुराहरू चाहिँ हामीले सुनेर बुझेर लागू गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तै कस्तो भने हामीले चाहिँ मङ्गलमा जीवन खोज्ने होइन, जीवनमा मङ्गल खोज्ने चाहिँ हाम्रो संस्कृति हो। त्यसले गर्दा सोही अनुसार गर्नुपर्छ। झट्टै हेर्दाखेरि अहिले चाहिँ संसारमा के देखिन्छ भन्दा यो विकासको एउटा भ्रम हो। अहिले हेर्दाखेरि चाहिँ चाइना, अमेरिका चाहिँ अलि अगाडि बढ्या हो कि जस्तो देखिन्छ। तर सबै कुरालाई एनालाइसिस गर्ने हो भने यो एउटा चाहिँ लामो दौड हो। दौड विशेष गरी दुई प्रकारको हुन्छ, छोटो र लामो। छोटो दौडमा चाहिँ जित्न पऱ्यो भने सुरुमै एकदमै स्पिडमा जानेले जित्छ प्रायः देखिएको कुरा। तर लामो दौडमा जाँदाखेरि चाहिँ त्यो जित्ने मान्छेले चाहिँ सुरुमा हल्का गति लिएर दौडिरहेको हुन्छ। त्यस्तै हाम्रो नेपाल आमा पनि बिस्तारै गति लिइरहेको अवस्था हो र अन्ततोगत्वा जित चाहिँ हाम्रै नेपाल आमाको हुन्छ। त्यसले गर्दा हामीले हाम्रै भूमि चिनेर, हाम्रै नेपाल आमालाई चिनेर अघि बढ्नुपर्छ। आयातित संस्कार चाहिँ हाम्रो लागि हितकर हुँदैन।
हजुर, अब म अर्को विषयवस्तुतर्फ पनि लाग्न चाहन्छु। हामीसँग समय पनि एकदमै हामीले यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ।
हजुर,
र मनी प्लान्ट विशेष गरी अब हामीले अघिल्ला श्रृङ्खलामा आँपहरू कता रोप्ने, केही बोट बिरुवाहरू कता रोप्ने भन्ने विषयमा त बढी नै हामीले चर्चा गर्ने गरेका छौँ। यसपटक मैले अब मनी प्लान्टलाई चाहिँ खास कुन दिशामा राख्ने, अब हामीले त सुन्ने गरेको छ यो दिशामा राख्दा राम्रो हुन्छ, यो दिशामा राख्यो भने नराम्रो हुन्छ भन्ने कुराहरू त अब हामीले चाहिँ सुनिरहेको जस्तो थियो। अब तपाईँ आफै वास्तुशास्त्री पनि हुनुहुन्छ, विशेष गरी अब मनी प्लान्टलाई चाहिँ कुन दिशामा राख्दा उपयुक्त हुन्छ, राम्रो हुन्छ, के छ?
मनी प्लान्ट पक्कै पनि एकदमै चलेको बिरुवा हो अहिले र यसलाई वास्तुशास्त्र अनुसार यो दिशामा रोप्नुपर्छ, वास्तुशास्त्र अनुसार यो दिशामा रोप्नु हुँदैन भनेर पनि यता कता भनिरहेको चाहिँ देखिन्छ। तर हाम्रो वैदिक सनातन शास्त्रमा चाहिँ जस्तै 27 नक्षत्र अनुसारको हरेक बिरुवाहरू छन्, त्यस्तै अब जस्मिन प्लान्ट, तुलसी प्लान्टहरू लगायतका सबै कुराहरू चाहिँ कुन कुन बिरुवा कुन ठाउँमा रोप्ने, कसरी रोप्ने भन्ने कुराहरू तोकिएको छ। तर मनी प्लान्ट चाहिँ हाम्रो शास्त्रमा छैन। त्यस कारणले गर्दा यो वास्तुशास्त्रमा जोडेर मनी प्लान्टलाई ल्याउनु चाहिँ यो चाहिँ सही होइन, किनभने हाम्रो संस्कारमा मनी प्लान्ट भन्ने छैन। तर यसको अब इतिहास हेरौँ। मनी प्लान्ट चाहिँ विशेष गरी यो चाहिँ चाइना, चीन मुलुकबाट आएको देखिन्छ र चीनको पनि साउथ वेस्टको यो युनान प्रान्तबाट चाहिँ सुरु भएको हो। विशेष गरी युनानवासीहरू के भन्छन् भने उनीहरू आफैले त्यो बिरुवा उत्पादन गरेको कारणले गर्दा पनि त्यो झट्टै हेर्दा चाहिँ चाइनिजको त्यो सिक्का जस्तो देखिन्छ, त्यसले गर्दा त्यसको नामाकरण चाहिँ उनीहरूले मनी प्लान्ट भनेर राखे। तर त्यो भन्दैमा त्यसको सम्बन्ध मनीसँग चाहिँ छैन। र अर्को कुरा चाइनिज युनानवासीहरूको भनाइअनुसार उनीहरूले चाहिँ यो मनी प्लान्ट चाहिँ हाम्रो संस्कृतिसँग जोडिएको छ, हाम्रो संस्कृति संस्कारसँग जोडिएको बिरुवा छ, यो चाहिँ लक्की बिरुवा हो भनेर उनीहरूले भने। पक्कै पनि जसले एउटा सन्तान जन्मायो त्यसले चाहिँ अब सन्तान चाहिँ चारैतिर फैलियोस्, यो चाहिँ मेरो सन्तान राम्रो छ त भन्ने नै भयो। युनानवासीहरूले यो हाम्रो संस्कारसँग जोडिएको भने, जस्तै मेरी आमाले मलाई जन्माउनु भयो भने मेरो छोराले संसार चिनोस्, संसारलाई मेरो छोरालाई चिनोस् भन्ने हुन्छ नि त। त्यस्तै युनानमा जन्मिएको त्यो मनी प्लान्ट पनि उनीहरूले चाहिँ यसले चाहिँ सबैतिर चाहिँ कब्जा गरोस्, यो मनी प्लान्टलाई सबैले रुचाइयोस् भन्ने कारणले चाहिँ यो मनीसँग जोडे, लकसँग जोडे, यो हाम्रो संस्कृति हो भने। र युनानहरूले चाहिँ यो हाम्रो संस्कृति हो भनेर भन्दै गर्दा अब म हिमवत खण्डवासी वैदिक सनातनको हिसाबले भन्यो भने चाहिँ मनी प्लान्ट हाम्रो संस्कृतिसँग जोडिँदैन, हाम्रो सभ्यतासँग जोडिँदैन। यो चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ।
हजुर।
जसरी चाइनिजहरूले भने हामीले पनि त्यसरी नै भन्ने हो भने चाहिँ यो हाम्रो सभ्यता संस्कृतिसँग मनी प्लान्ट जोडिँदैन। तर पनि अब बिरुवा भनेको चाहिँ हाम्रो जुनसुकै बिरुवा भए पनि हाम्रो लागि साथी हो। जस्तै हामीले कार्बन डाइअक्साइड फाल्छौँ, बिरुवाले हामीलाई अक्सिजन दिन्छ भने जस्तै बिरुवा हाम्रो लागि साथी भइसकेको कारणले गर्दा मनी प्लान्टलाई चाहिँ हामीले घरमा उपयुक्त दिशामा रोप्न सकिन्छ। मतलब त्यो बाहिरबाट आएको भन्दैमा रोप्न नसकिने चाहिँ होइन, तर यसलाई वास्तुशास्त्रसँग जोड्न चाहिँ मिल्दैन। अब एउटा हाम्रो शास्त्रमा के हुन्छ भने हिरण्यकश्यपको एउटा कथा हुन्छ। अब हिरण्यकश्यपले चाहिँ ब्रह्माजीसँग चाहिँ एकदमै घनघोर तपस्या गरेर चाहिँ वरदान माग्दाखेरि ब्रह्माजीले चाहिँ के वर माग्ने भन्दाखेरि चाहिँ म कहिले नमर्ने भनेर वर माग्दाखेरि चाहिँ ब्रह्माजीले चाहिँ यो वर दिन सक्दिनँ, अर्कै फेर्नु भनिसकेपछि हिरण्यकश्यपले चाहिँ दिनमा पनि नमारुन् मलाई, रातमा पनि नमारुन्, जलमा पनि नमारुन्, थलमा पनि नमारुन् भने जस्तो। हुन त मैले नेगेटिभ हिसाबले जोड्न खोजेको होइन। त्यो मनी प्लान्ट पनि अब घरभित्र पनि सप्रिन्छ, घर बाहिर पनि सप्रिन्छ, जलमा पनि सप्रिन्छ, थलमा पनि सप्रिन्छ। त्यसले गर्दा अलिकति हुर्काउन हेर्दाखेरि पनि राम्रो देखिन्छ, हुर्काउन पनि सजिलो छ। त्यसले गर्दा उपयुक्त दिशामा चाहिँ मनी प्लान्ट रोप्न सकिन्छ, तर वास्तुशास्त्रसँग मनी प्लान्टलाई जोड्नु चाहिँ गलत हो।
हजुर, पक्कै पनि यस कार्यक्रममा हामीले हाम्रा भन्दा नि दर्शकका प्रश्न जिज्ञासाहरूलाई बढीभन्दा बढी समावेश गर्ने कोसिस गरिरहेका छौँ र अबको क्रममा म दर्शकै प्रश्न यहाँमा जस्ताको तस्तै पनि राख्न चाहन्छु। उहाँले भन्नुभएको छ, सोती गुरु नमस्कार, अहिले बृहस्पति ग्रह अस्त छ भन्छन्, बृहस्पति उदाएपछि मेरो बर्दिवासमा नयाँ घर बनाउने सोच छ, घरको नक्सा पनि मैले हजुरबाटै बनाउने सोच बनाएको छु। वास्तुले पानीको स्रोत ईशान दिशामा राख्नुपर्छ भन्छ, अब मेरो घडेरी दक्षिणतर्फ फर्किएको छ, बाहिरबाट आउने बित्तिकै अब हात गोडा धोएर भित्र पस्नको लागि धारो दक्षिणमै राख्न पर्यो, अब दक्षिणमा अग्रिको ठाउँमा धारो राख्न नमिल्ने भन्छन्, के छ यसको लागि उपाय भन्नुभएको छ। प्रश्न बुझ्नुभयो होला, उहाँको प्रश्नको जवाफ पनि मैले यहाँबाट नै सुन्न चाहेँ मैले।
पक्कै पनि अब वास्तुशास्त्रमा कुपम शोभनम अन्तरिक्ष पदम भनेको छ, एउटा समराइज तरिकाले भने। मतलब हजुरले चाहिँ अब घर दक्षिणतिर फर्किया छ, अब दक्षिणतिर घर फर्किएपछि दक्षिणतिरै बाटो हुन्छ, गेट हुन्छ।
अब दक्षिणतिर फर्केको घरमा एकतिर आग्नेय दिशा भन्छन्, एकतिर नैऋत्य दिशा भन्छन्। अब त्यो आगोको दिशामा पानी राख्न हुँदैन होला। अब झट्ट छिर्ने बित्तिकै अब ईशान दिशामा पानी राख्ने भने त घरभित्र छिर्ने बित्तिकै धुलो मैलो घरमा राखेर बल्ल गएर पछाडि गएर हातमुख धोएर आउनुपर्ने स्थिति भयो। तर वास्तुशास्त्रमा त्यो धारो राख्ने ठाउँहरू धेरै ठाउँ बताइएको छ। अग्नि दिशा डिरेक्सनको हिसाबमा हेर्ने हो भने आग्नेय दिशा, त्यो आग्नेय दिशाको पनि निश्चित ठाउँमा चाहिँ जल राख्न सकिन्छ। अब यो 45 वास्तु देवताको हिसाबमा भन्ने हो भने चाहिँ अग्निपद भन्ने हुन्छ। अग्निपदमा चाहिँ त्यो झुकिएर पनि त्यहाँ पानीको स्रोतहरू राख्न हुँदैन, त्यो सत्य कुरा हो। तर अग्नि नजिकैमा रहेको एउटा अन्तरिक्ष पद हुन्छ, अन्तरिक्ष पदलाई पनि फेरि पद विन्यास गरियो भने त्यसको निश्चित ठाउँमा चाहिँ हामीले धारो राख्न सकिन्छ।
हजुर।
त्यसरी चाहिँ हामीले गर्न सकिन्छ। त्यस कारणले गर्दा दक्षिण फर्किएको घरमा धारै राख्न नमिल्ने अप्ठ्यारो स्थिति आयो भनेर चाहिँ भन्न नमिल्ला, शास्त्रले चाहिँ त्यहाँ राख्न मिल्ने विधान बताएको छ।
सँगसँगै अर्को प्रश्न पनि रहेको छ, पञ्चतत्त्वको प्रभाव कुन कुन दिशामा बढी हुन्छ, कुनमा चाहिँ घटी हुन्छ भन्ने कुरा छ, अथवा यसलाई चाहिँ भूगोल अनुसार पनि यसको प्रभाव फरक रहन्छ या रहँदैन भन्ने प्रश्न रहेको छ, के छ यसमा चाहिँ?
पञ्चतत्त्वको प्रभाव कुन कुन दिशामा हुन्छ भन्ने तपाईँको प्रश्न रह्यो। अब यस हाम्रो सारा संसार पञ्चतत्त्वबाट बनेको, हाम्रो शरीर पनि त्यही भनेर हामीले ब्रह्माण्ड पनि त्यही भन्ने हिसाबले हामी गइन्छ। अब हाम्रो एउटा घरलाई हेर्ने हो भने वास्तुशास्त्रको हिसाबले भन्यो भने हाम्रो घरको सेन्टर ब्रह्मस्थानमा चाहिँ आकाश तत्त्वको प्रभाव बढिरहन्छ। त्यसो त यो दिशामा यो नै तत्त्व हुन्छ भनेर हामीले भन्न चाहिँ सकिँदैन, त्यसरी तोक्न मिल्दैन। किनभने हामीले दुईवटा भाँडोमा एउटामा दुध राख्यौँ एउटामा तेल राख्यौँ भने यो भाँडोमा दुध नै छ भनेर किटान गर्न सकिन्छ। तर दिशाको हिसाबले चाहिँ यो दिशामा यही तत्त्व छ भनेर भन्न सकिँदैन। तर बढी प्रभाव कुन तत्त्वले जमाउँछ भन्ने कुरा हो। सेन्टरमा चाहिँ आकाश तत्त्व हुन्छ। त्यसै गरी नर्थ वेस्ट यानि कि वायव्य दिशामा चाहिँ आकाश तत्त्व र वायु तत्त्वको प्रभाव त्यहाँ बढिरहन्छ भने विशेष गरी वायुको प्रभाव अझ बढिरहन्छ। त्यसै गरी ईशान दिशा भनेको नर्थ इस्ट भन्छ, ईशान दिशामा चाहिँ आकाश तत्त्व, वायु तत्त्व र जल तत्त्वको प्रभाव रहन्छ र विशेष गरी जल तत्त्वको प्रभाव बढिरहन्छ। र त्यसपछि आग्नेय दिशा मानव अग्निको दिशा भनिन्छ, त्यो दिशामा आकाश तत्त्व, जल तत्त्व, वायु तत्त्व र अग्नि तत्त्व प्रधान रहन्छ र विशेष गरी बढी हाबी चाहिँ अग्नि तत्त्व हुन्छ भनेर भनिन्छ। र अन्त्यमा रहेको चाहिँ साउथ वेस्ट नैऋत्य दिशा भनिन्छ। नैऋत्य दिशामा पाँचवटै तत्त्व रहन्छ र विशेष गरी पाँचवटै तत्त्व रहे तापनि पृथ्वी तत्त्व चाहिँ बढी हाबी हुन्छ भनेर बताइएको छ। यसरी एउटा दिशामा यही मात्रै तत्त्व हुन्छ भनेर भन्न चाहिँ मिल्दैन, तर कुन तत्त्व चाहिँ बढी मात्रामा हुन्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यसो त अग्निको रूप पनि 16 प्रकारको हुन्छ भनेर बताइएको छ र त्यो 16 प्रकारको अग्निको रूपमध्ये त्यो कुन कुन दिशामा कुन कुन तत्त्वमा गएको छ भन्ने पनि कुरा हुन्छ। यसरी चाहिँ हामी बुझ्न सक्छौँ।
हजुर, अब यो पञ्चतत्त्वको आधारमा चाहिँ घरको चाहिँ कुन तत्त्व भएको ठाउँमा चाहिँ अब कसले यसको चाहिँ उपचार गर्ने भन्ने पनि हुन्छ होला, के छ यो?
यसलाई चाहिँ पञ्चतत्त्वलाई चाहिँ वास्तुशास्त्रमा खण्ड विन्यास भनेर भनिएको छ। घरलाई चाहिँ एउटा विभाजन गर्ने तरिकाहरू चाहिँ वीथि विन्यास भनिएको छ। जस्तै पिशाच हिँड्ने बाटो, भूतप्रेत हिँड्ने बाटो भनेको थियो, त्यो वीथि विन्यास। अनि पदविन्यास, पदविन्यास पनि 32 प्रकारको हुन्छ, कहाँ कुन पदविन्यास गर्ने भन्ने कुरा पनि हुन्छ। र पञ्चतत्त्वको आधारमा गर्ने विन्यास भनेको खण्ड विन्यास हो। र वास्तुशास्त्रमा खण्ड विन्यासको आधारमा कुनै पनि रेमेडी चाहिँ गर्ने विधान बताइएको छैन।
हजुर।
त्यसले गर्दा 5 एलिमेन्ट पञ्चतत्त्वको आधारमा रेमेडिज गर्न चाहिँ मिल्दैन। शास्त्रले चाहिँ त्यसलाई चाहिँ पञ्चतत्त्वको आधारमा रेमेडिज गर्ने भनेर खण्ड विन्यासको आधारमा रेमेडिज चाहिँ बताएको छैन।
हजुर, अब सँगसँगै अर्को प्रश्न पनि रहेको छ, चितवनबाट चाहिँ प्रश्न राख्नु भएको छ र उहाँले भन्नुभएको छ, मेरो सौराहा चितवनमा चाहिँ चितवनको सौराहामा चाहिँ पर्यटकीय रिसोर्ट रहेको छ, होटलको वरिपरि अशोकको बिरुवाहरू छन्। अब मेरो पिताजीले चाहिँ उति बेला लगाउनु भएको हो, अब केही गुरुहरूले अशोकको बिरुवा राम्रो हुँदैन, अशुभ हुन्छ भनेर यसलाई काट्नको लागि पनि सुझाव दिइरहेको स्थिति छ। अब त्यो अशोकको बिरुवा चाहिँ मेरो पिताजीले लगाएको भए भएर यसलाई चाहिँ मैले काटेको छैन। अब तपाईँको हिमवत खण्ड वास्तुको कार्यक्रम फेसबुकमा देखेर मलाई यही कौतूहलता राख्न मन लाग्यो भन्नुभएको छ, के छ अब त्यो अशोकको रुखले उहाँको बिजनेसलाई चाहिँ केही असर गर्छ या गर्दैन भन्नुभएको छ, के छ यो?
अशोकको बिरुवा चाहिँ हामीले आफ्नो संरचनामा लगाउन सकिन्छ। त्यो बिरुवालाई चाहिँ वास्तुशास्त्रीय हिसाबले नराम्रो मानेको छैन। त्यसो त अशोक भनेको शोकको हरण गर्नेवाला बिरुवा हो। त्यसले गर्दा हजुरले चाहिँ त्यो बिरुवा चाहिँ पिताजीले लगाउनु भएको जुन अशोकको बिरुवा छ त्यसलाई काट्न जरुरी छैन। त्यसको कुनै पनि वास्तु दोष हुँदैन, लगाउन मिल्छ।
हजुर, अब सँगसँगै अब हामी भिडियो प्रश्नतर्फ जान चाहन्छौँ र पाल्पाबाट हाम्रा कार्यक्रमलाई हामीले माया गर्ने दर्शकले भिडियो प्रश्न राख्नुभएको छ। अबको क्रममा पाल्पाबाट हाम्रा दर्शकले सोध्नु भएको भिडियो प्रश्नलाई हामी जस्ताको तस्तै यहाँमा प्रस्तुत गर्न चाहन्छौँ।
नमस्कार, म विमल राल, मेरो चाहिँ घर पाल्पा, हाल काठमाडौँ। मेरो एउटा क्वेसन चाहिँ के छ भने यो घरको मेन ढोका चाहिँ कतापट्टि फर्काएर बनाउँदा चाहिँ राम्रो होला भन्ने मेरो एउटा क्वेसन छ।
धन्यवाद भिडियो प्रश्नको लागि। हजुरले चाहिँ मूल ढोका कतापट्टि राख्ने भनेर सोध्नु भएको रहेछ। त्यसो त अलिकति सरल तरिकाले भन्यो भने हाम्रो घडेरी जता फर्किया छ आखिर हामीले त्यही साइडमै मूल ढोका राख्नुपर्ने हुन्छ। र यदि हजुरले चाहिँ नयाँ जग्गा मूल ढोका कता राम्रो हुन्छ त्यही हिसाबमा चाहिँ नयाँ जग्गा किन्ने हो भन्ने हिसाबले चाहिँ प्रश्न सोध्नु भएको छ भने हाम्रो चाहिँ वास्तुशास्त्र अनुसार पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै दिशामा मूल ढोका राख्न सकिन्छ। यो दिशामा मात्रै मूल ढोका राख्न सकिन्छ, यो दिशामा राख्ने हुँदैन भन्ने चाहिँ शास्त्रले बताएको छैन। चारवटा दिशाको आधारमा भन्यो भने चारै दिशामा मूल ढोका राख्न सकिन्छ। तर मूल ढोका राख्दाखेरि चाहिँ 360 डिग्रीमध्ये कुन ठाउँबाट छिर्ने भन्ने पनि एउटा प्रधान रहन्छ। अर्को कुरा प्रत्यक्ष लगायतका धेरै इन्ट्रीहरू हुन्छन्, त्यो चाहिँ कम्पाउन्ड गेट, जसलाई हामी परम्परागत भाषामा भन्ने चाहिँ तहरो भनेर भनिन्छ। त्यो कम्पाउन्ड गेट र मूल ढोका बिचको सम्बन्ध पनि नराम्रो नहुने गरी राख्नुपर्छ, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। अर्को कुरा त्यो काठ ल्याउँदा पनि छिप्र लगायतका नक्षत्रहरूमा त्यो मूल ढोका भित्राउनुपर्छ घरमा। अनि अर्को कुरा मूल ढोकालाई सजाउने कुराहरू, मूल ढोका राखिसकेपछि त्यहाँ दायाँ बायाँ कसरी सजाउने, कुन मुहुर्तमा राख्ने, यी सबै कुराहरू चाहिँ प्रधान रहन्छन्। ढोका बनाउँदा चाहिँ विशेष ख्याल गर्नुपर्छ, किनभने वास्तुशास्त्रमा ढोकाको चाहिँ अलि बढी महत्त्व छ।
पक्कै पनि सोती सर, अब पाल्पाबाट हाम्रा दर्शकले आफूले राखेको जिज्ञासाको जवाफ पनि पाउनुभयो होला, उहाँले बुझ्नुभयो होला भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र अबको क्रममा हामी हाम्रो दोस्रो सेगमेन्ट इन्जिनियरिङ सेगमेन्टतर्फ हामी जान चाहन्छौँ।
हिमवत् खण्डवास्तु।
अब हामीले घर बनाउने क्रममा, विशेष गरी निर्माणको क्रममा हामीले देख्ने गरेका हुन्छौँ, कतै चाहिँ इँटालाई चाहिँ एक साल को प्रक्रियाबाट चाहिँ इँटामा लगाइएको हुन्छ भने अर्को कोहीतर्फ चाहिँ हामीले चाहिँ 2 सालको प्रक्रियाबाट चाहिँ घरमा सँगसँगै निर्माणको प्रक्रियामा चाहिँ इँटाहरूलाई चाहिँ प्रयोग गरेको हामीले देखिरहेका हुन्छौँ। यो खासमा चाहिँ किन फरक छ, किन यो दुईवटा विधि चाहिँ प्रयोग गरिएको होला?
अब हामीले घरमा गारो लगाउँदाखेरि अब एक साल इँटा भनेको त्यो 4 इन्चीको एउटा इँटामाथि अर्को इँटा, त्यो माथि मसला, फेरि अर्को इँटा, यसरी लाउनुलाई चाहिँ 4 इन्चीको वाल पनि भनिन्छ, त्यो एक सालको इँटा भयो।
हजुर हजुर।
अनि अर्को डबल इँटा भनेको चाहिँ दुईवटा इँटा राखेर बिचमा मसला राखेर लाउने, त्यसलाई चाहिँ 9 इन्ची गारो पनि भनिन्छ। सामान्य भाषामा 4 इन्ची गारो र 9 इन्ची गारो पनि भनिन्छ। यो चाहिँ आवश्यकता अनुसार लगाइन्छ। विशेष गरी चाहिँ घरको बाहिरी वाल हो भने चाहिँ त्यसले चाहिँ विभिन्न साउन्ड इन्सुलेसन, थर्मल इन्सुलेसन विभिन्न कुराहरू रोक्नुपर्ने हुन्छ, जस्तै चोरीको डरहरू पनि हुनसक्छ। त्यसले गर्दा बढी राम्रो बनाउनको लागि, बलियो मजबुत बनाउनको लागि चाहिँ 9 इन्चीको डबल इँटा लगाइन्छ।
हजुर हजुर।
र भित्री गारोहरू चाहिँ पार्टेसनको लागि मात्रै, सेपरेसन छुट्याउनको लागि मात्रै प्रयोग गर्ने भएको कारणले गर्दा भित्री गारो चाहिँ 4 इन्चीको लगाइन्छ। त्यसरी चाहिँ अब त्यो एउटा लोड बेरिङ स्ट्रक्चर भन्ने हुन्छ, जो चाहिँ त्यो वालले नै लोड लिने अवस्था हुन्छ। त्यो लोड बेरिङ स्ट्रक्चरमा चाहिँ डबल 9 इन्चीको वाल लगाइन्छ भने अर्कोमा चाहिँ लोड यदि लिने होइन, आफैलाई सेपरेसन आफैलाई छुट्याउनु मात्रै त्यो वाल प्रयोग गर्ने हो भने त्यस्तो ठाउँमा चाहिँ 4 इन्ची वाल लगाइन्छ। र मूल्यको हिसाबमा पनि अब 9 इन्ची अब अलिकति धेरै नै भएको कारणले दुईवटा इँटा लगाउँदै जाने भएको कारणले गर्दा अलिकति बढी खर्चिलो भयो। अब 4 इन्ची भनेको चाहिँ एउटा माथि अर्को इँटा राख्दै जाने भएको कारणले गर्दा अलिकति सस्तो भयो। हामीले आफ्नो आवश्यकता अनुसार त्यो चाहिँ लगाउन सकिन्छ।
भनेको यसले चाहिँ गुणस्तरीयतामा चाहिँ केही फरक चाहिँ पार्दैन।
यो नक्सा अनुसार अब बढी लोड लिने ठाउँमा छ भने 9 इन्चीको वाल लगाउनु पर्यो, अथवा त्यो छुट्याउने मात्रै हो यता र उता त्यो छुट्याउने मात्रै ठाउँमा हो भने चाहिँ 4 इन्ची लगाउन सकियो, त्यसरी चाहिँ गर्न सकियो। अब लोडको हिसाबमा चाहिँ अब 9 इन्ची इँटा भनेको अलि बलियो हुन्छ, त्यो त स्वभावले पनि हो। 4 इन्चीको तुलनामा यसरी तुलना गर्न सकिन्छ।
हस् सोती सर, यहाँसम्म आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अर्को सेगमेन्टतर्फ जान चाहन्छौँ। नियमित झैँ अब हामी यस कार्यक्रममा हिमवत खण्ड वास्तु क्विज सेगमेन्टमा छौँ र अबको क्रममा हामी तपाईँहरूलाई अघिल्लो साताको प्रश्न राख्न चाहन्छौँ। अघिल्लो साताको प्रश्न रहेको थियो, वास्तुशास्त्र अनुसार तलका मध्ये कुन दिशामा शौचालय बनाउन सकिन्छ? अप्सन रहेका थिए साउथ वेस्ट, अर्को दोस्रो रहेको थियो इस्ट साउथ इस्ट र अर्को तेस्रो अप्सन रहेको थियो नर्थ दिशा रहेको थियो र सही उत्तर रहेको छ साउथ वेस्ट र यसको सही जवाफ दिनुभएको छ हर्क डिस्वा मगर, उहाँ जो पाल्पाबाट हुनुहुन्छ। हर्कजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र अबको क्रममा हामी आगामी साताको प्रश्न यहाँहरू माझ राख्न चाहन्छौँ र प्रश्न यस प्रकार रहेको छ, वास्तुशास्त्र अनुसार जल तत्त्व पछि कुन तत्त्व उत्पन्न भएको मानिन्छ? अप्सनहरू रहेका छन् वायु तत्त्व, अप्सन दोस्रो रहेको छ अग्नि तत्त्व र अप्सन तेस्रो रहेको छ पृथ्वी तत्त्व।
दर्शकवृन्द, यो प्रश्नको सही उत्तर लक्ष्मी प्रसाद सोती वास्तुगुरु नामको फेसबुक पेजमा गएर तपाईँहरूले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। यदि तपाईँहरूसँग वास्तुशास्त्र र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या प्रश्न भएमा हामीलाई पठाउनुहोला। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउनु छ भने वास्तुगुरुको तल दिएको नम्बरमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भूमिमा लागू नै नहुने आयातित वास्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तु मैत्री घरको निर्माण गरौँ भन्दै आजको यस कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्ते।
हरेक घर वैदिक वास्तुमय बनाउने अभियान,
बनाउने अभियान। ऋषि मुनि महर्षि राजर्षिले दिनुभएको पुण्य ज्ञान, दिनुभएको पुण्य ज्ञान। तपोभूमि साधना भूमि देवभूमि ज्ञान भूमि,
वास्तुशास्त्रको मुहान नगरी राजभूमि, सुख शान्ति समृद्धि ईश्वरीय तथास्तु,
ईश्वरीय तथास्तु। वैदिक शास्त्रमा आधारित हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु। हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।